विक्रम सम्वत 2061 साल भाद्र 15 गते साँझको करिब 6 बजे 20 जना जति मान्छे काठमाडौँको मैतीदेवीमा पुगेर म्यानपावर कम्पनीहरूको बोर्ड च्यात्न र फाल्न थाल्छन्। त्यो सङ्ख्या बढेर 150 पुग्छ। उनीहरू घण्टाघर पुगेर मस्जिदमा ढुङ्गा वर्षाउन थाल्छन्। त्यही दिन करिब 7:30 बजेतिर काठमाडौँमा इस्लामिक आतङ्कको विरुद्ध नारा जुलुस चर्किन्छ। Kantipur television, space time network र च्यानल नेपालको अफिसमा पनि ढुङ्गा वर्षिन्छन्। करिब अर्बौं नेपाली रुपियाँको आर्थिक क्षति हुन पुग्छ। रिङ रोड, बुटोल, बिर्तामोड हुँदै देशभरि विरोध गर्ने मान्छेको सङ्ख्या हजारौँमा पुग्छ। स्थिति कन्ट्रोल गर्न नसकेर सरकारले कर्फ्यू जारी गर्छ। दुईजनाले ज्यान पनि गुमाउँछन्। पर्सिपल्ट अर्थात् 2061 साल भाद्र 17 गते राष्ट्रिय शोक दिवस मनाइन्छ। सायद त्यो दिन नेपालीहरूको लागि कालो दिन थियो। त्यो घटनाले सारा नेपालीलाई स्तब्ध बनाउँछ। नेपाल सरकार वैदेशिक रोजगार विभागले 2061 साल श्रावण 15 गते 35 जना नेपालीलाई मध्यपूर्वको देश जोर्डनमा काम गर्नको लागि श्रम स्वीकृति दिन्छ। त्यसको करिब एक महिनापछि तीमध्ये 12 जना नेपाली इराकमा मारिन्छन्। आखिर के भएको थियो त्यो दिन र युद्धसँग टाढा रहेको नेपालबाट नेपालीहरू इराक पुगेर कसरी ज्यान गुमाउन पुगे? आउनुहोस् आजको भिडियोमा इराक हत्याकाण्डको बारेमा बुझौँ। र साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूलाई भरपर्दो कन्टेन्ट दिएर सन्तुष्ट बनाउने जिम्मा मेरो।
यो रेडियो नेपाल हो। अब कोमल वलीबाट समाचार सुन्नुहोस्। रोजगारीका लागि इराक पुगेका 12 नेपाली अपहरणमा परेका छन्। साउदी टेलिभिजन अल जजिराका अनुसार आर्मी अफ अल सुन्नाहा अल अन्सार नामको विद्रोही समूहले नेपाली युवालाई अपहरण गरेको हो।
सन् 2003 अर्थात् विक्रम सम्वत 2060 सालतिर अमेरिकाले इराकका राष्ट्रपति सद्दाम हुसेनको सत्ता हटाएर हुसेनको आतङ्कवादी संलग्नतालाई समाप्त गर्न अपरेसन इराकी फ्रिडमको घोषणा गर्छ र इराकमा आन्तरिक द्वन्द्व चल्न थाल्छ। थुप्रै साना आतङ्कवादी समूहहरू बन्न थाल्छन्, जसमध्ये एउटा समूह थियो जमात अन्सार अल सुन्ना, जसको उद्देश्य अमेरिकी आक्रमणको विरोध गर्ने र इराकमा सुन्नी इस्लामिक शासन स्थापना गर्ने थियो। यो त्यही समूह हो जसले 12 जना निर्दोष नेपालीको हत्या गर्छ। इराकमा आन्तरिक द्वन्द्व चलिरहन्छ, तर नेपालको परिवेश भने फरक थियो। देशमा रोजगार नपाएर भौतारिरहेका थुप्रै नेपाली विदेश गएर पैसा कमाउने अनि परिवारको भविष्य बनाउने आशमा थिए। त्यत्तिकैमा कान्तिपुरमा जोर्डनको 5 स्टार होटलमा रोजगारको अवसर भनेर विज्ञापन आउँछ। त्यो विज्ञापन छाप्ने कम्पनी थियो मुनलाइट म्यानपावर प्राइभेट लिमिटेड, जुन कमलादी काठमाडौँमा अवस्थित थियो। कुक, क्लिनर र बिल्डरको लागि अम्मान जोर्डनको कम्पनीलाई कामदार चाहिएको रहेछ। यी 12 जना लगायत 35 जनाले मुनलाइट कम्पनीको व्यक्ति प्रहलाद गिरीसँग भेट्छन्। सम्पूर्ण प्रक्रिया पुरा भएपछि 2061 साल श्रावण 15 गते नेपाल सरकारले 35 जना नेपालीलाई श्रम स्वीकृति दिन्छ। उनीहरूलाई थाहै थिएन कि आफूहरूलाई बाचा गरिएको गन्तव्य जोर्डन नभएर इराकको युद्धग्रस्त क्षेत्रमा अमेरिकी मिलिटरी क्याम्पमा ठेकेदारको कामको लागि पठाइँदैछ। एयरपोर्ट बाहिर प्रहलाद गिरी आएर हरेक कामदारको हातमा एउटा खाम थमाइदिन्छ। यो खाम यहाँ नखोल्नु, जोर्डन पुगेपछि त्यहाँ केही मान्छे आउँछन्, उनीहरूलाई यो खाम दिनु भनेर निर्देशन दिन्छन् र जहाज नेपालबाट जोर्डनको लागि उठ्छ, साथमा परिवारका सपना र आशाहरूको भारी बोकेर। उनीहरूको कल्पनामा थिए आफ्ना छोराछोरीले राम्रो शिक्षा पाउने, परिवारका लागि नयाँ घर बनाउने र दुःखलाई खुसीमा बदल्ने पलहरू। जोर्डन पुगेपछि दुईजना अरबी मान्छे इमिग्रेसन अफिसमै आएर त्यो खाम लिन्छन् अनि उनीहरूलाई अम्मान भन्ने ठाउँमा लिएर जान्छन्। एउटा कोठामा 30-35 जना नेपालीलाई हप्तौँसम्म राखिन्छ। चामल तरकारी केही थिएन, सुत्ने बेडको त के कुरा गर्नु। त्यहाँको अरबीलाई हामीलाई कहाँ ल्याएको, हाम्रो काम कहिलेदेखि सुरु हुन्छ भनेर सोद्धा धेरै नबोल, अब बोलिस् भने तँलाई यहीँ सिद्धाइदिन्छु भनेर धम्की दिन्छन्। खासमा उनीहरू जोर्डनको कम्पनी दाउद एन्ड पार्टनर्समा कामको कन्ट्र्याक्टमा गएका थिए, तर त्यो कम्पनीले अमेरिकाको ठुलो मिलिटरी कन्ट्र्याक्ट कम्पनी केबिआरमा उनीहरूको काम सारिदिन्छन्। यो कम्पनीलाई 12 जना नेपालीको जबरजस्ती कन्ट्र्याक्ट साइन गराएको र उनीहरूको ज्यान लिएको भनेर अमेरिकी अदालतमा मुद्दा दर्ता पनि भएको थियो, तर कसैलाई केही भएन। हप्तौँसम्म बन्देज बनाएर राखेपछि ती नेपालीलाई इन्टरभ्यूमा बोलाइन्छ। अब हामी फसियो, न नेपाल फर्किन सकिन्छ न पैसा कमाउन नै भन्ने सोच्न थालेका निर्दोष नेपालीले अलि खुसी व्यक्त गर्न थाल्छन्।
करिब 30-35 जनाको भिडबाट 12 जना नेपालीलाई इन्टरभ्यूबाट सेलेक्ट गरिन्छ। 4-4 जना नेपालीलाई 3वटा गाडीमा राखेर अमान बागदाद हाइवे हुँदै इराक लगिन्छ। 2061 भाद्र 3 गते जोर्डनबाट गाडी इराकतर्फ जान्छ। तर दुर्भाग्यवश उनीहरूलाई इराकको विद्रोही समूह जमात अन्सार अल सुन्नाले अपहरण गर्यो। उनीहरूलाई अमेरिकी सैन्य ठेकदारसँग जोडिएको ठानेर अपहरण गरिन्छ। भाद्र 4 गते उनीहरूको अपहरण भएको घोषणा भयो। विद्रोही समूहले एउटा भिडियो सार्वजनिक गर्यो जसमा 12 जना नेपालीहरू। त्यसपछि नेपाल सरकारले अन्तर्राष्ट्रिय सहयोगको अपिल गर्छ, इराक सरकारसँग औपचारिक बिन्ती गर्छ। तर नेपाल सरकारका सम्पूर्ण प्रयास असफल भए। अन्त्यमा 2061 साल भाद्र 15 गते नेपालीहरूको मृत्युको समाचार बाहिर आयो। उक्त समूहले एकजना नेपालीको टाउको काटेको र 11 जनालाई भुइँमा सुताएर पछाडिबाट गोली हानी हत्या गरेको फुटेज सार्वजनिक गर्यो। करिब 6 दिन नेपालमा ठुलो प्रदर्शन भयो र दङ्गाको श्रृङ्खला सुरु भयो। काठमाडौँ र अन्य सहरहरूमा सडकमा उत्रेर आक्रोशित नेपालीले प्रदर्शन गरे। टुलु टुलु हेरेर बस्न बाध्य भएका राजा ज्ञानेन्द्र र प्रधानमन्त्री शेरबहादुर देउवाको कडा आलोचना भयो। Kantipur TV, space time network र च्यानल नेपाल जस्ता मिडिया घरहरूमा तोडफोड र आगजनी गरिएको थियो। मुनलाइट कन्सल्टेन्सीका सम्पूर्ण कर्मचारीलाई कारवाहीको मागसहित त्यहाँ पनि तोडफोड भयो। मस्जिद लगायत इस्लामिक संस्थानहरूमा गएर त्यहाँ पनि प्रदर्शनकारीहरूले दङ्गा मचाएका थिए। अर्बौंको आर्थिक क्षति देशले भोग्नु पर्यो। स्थिति कन्ट्रोल गर्न नसकेर सरकारले कर्फ्यू जारी गर्यो र 2 जनाले ज्यान गुमाउनु पर्यो र भाद्र 17 गते राष्ट्रिय शोक दिवस मनाइयो। यो घटना नेपालीहरूको इतिहासकै गहिरो शोक र पीडाको क्षण बन्यो। 12 जना निर्दोषको हत्या, जसको मुख्य उद्देश्य केवल सामान्य जीवनयापनको लागि राम्रो अवसरको खोजी थियो, एउटा डरलाग्दो मृत्युमा परिणत भयो। गाउँका सामान्य नागरिक, कसैको छोरा, बाबा, श्रीमान वा साथी कहिल्यै नफर्किने गरी युद्धग्रस्त इराकमा पुगेर ज्यान गुमाउनु पर्यो। हामीलाई सास चाहियो भनेर गुहार गर्ने आफन्तले पछि लाससम्मको आश गरे, तर विडम्बना उनीहरूले सास र लास दुवै पाएनन्। नेपालका मन्त्री नेता भनाउँदाहरू नेपाल वा विदेशी भूमिमा गएर लेबर प्रोटेक्सनको बारे खुबै भाषण दिने गर्छन्, तर श्रमिकले विदेशी भूमिमा गएर ज्यान गुमाएको थाहा हुँदाहुँदै पनि बेवास्ता गरिरहेका हुन्छन्। दलालबाट ठगिएको कुरा छरपष्ट हुँदा पनि सरकार सधैँ चुप नै हुन्छ। सत्य प्रमाण बाहिर आउँदा पनि पीडितले कहिल्यै न्याय पाउँदैनन्। एउटा भनाइ छ नि, जहाँ सपना व्यापारमा परिणत हुन्छ, सत्य सधैँ नदेखिएको हुन्छ। आजको लागि यति, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।